नमस्कार, welcome to my channel Beautiful Life। म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी ब्युटीसँग रिलेटेड विभिन्न भिडियोहरू यहाँहरूसँग प्रस्तुत गर्ने गर्छौँ र कहिलेकाहीँ एक्स्ट्रा भिडियोहरू पनि म यहाँहरूसँग प्रस्तुत गर्ने गर्छु। मेरो च्यानल ब्युटिफुल लाइफलाई यहाँले धेरै माया गरिदिनु भएको छ र मैले हजुरहरूको लागि विभिन्न भिडियोहरू पनि बनाउँदै आएको छु। र आजको भिडियो हाम्रो दाँत तथा एलर्जी, जसले धेरैजनाले मलाई इनबक्स गर्नुभएको छ, मेरो फेसबुक पेजमा पनि उहाँहरूले म्यासेज गर्नुभएको छ र चाहिँ धेरैजनाले मलाई यस विषयमा सोध्नु भएकोले आज दाँत तथा एलर्जीबाट चाहिँ छुटकारा पाउने घरेलु उपाय के हुनसक्छ यसको विषयमा चाहिँ म आज यहाँहरूसँग चर्चा गर्दैछु। दाँत तथा एलर्जी विभिन्न कारणले आउँछ, खानपानको कारणले पनि आउँछ र एलर्जी हुनेले धेरै कुराहरू बार्नु पनि पर्ने हुन्छ। त्यस्तै गरेर फोहोरको कारण आउँछ, धेरैभन्दा धेरै पसिना आउनेलाई पनि चाहिँ यो एलर्जी हुने गर्छ। र तपाईँले पसिना शरीरमा सुक्न नदिनुहोस् सबैभन्दा पहिले है। हाम्रो औषधि त अवश्य हामी गर्ने नै छौँ, त्योभन्दा अगाडि केही जानकारी म यहाँलाई गराउन चाहन्छु कि शरीरमा पसिना सुक्न नदिनुहोस्। अनि कसै कसैको ह्याबिट के हुनुहुन्छ भने जिन्सहरूको प्यान्टहरू तपाईँ लगाउने, जिन्स साथी विशेष गरेर तपाईँहरू जिन्सको प्यान्ट लगाउनुहुन्छ, जिन्सको प्यान्ट अनि धेरै दिनसम्म धुनुहुन्न, कमसेकम हप्तामा 2 पटक जिन्सको प्यान्ट चाहिँ धुनुपर्छ, जसको कारण जिन्सबाट धेरैभन्दा धेरै साथीहरूलाई, बोइज साथीहरूलाई चाहिँ एलर्जी हुने गर्छ। र महिलाहरूलाई विशेष गरेर यौनाङ्गको वरिपरि एलर्जी हुने गर्छ पुरुषहरूको तुलनामा अलिकति ज्यादा। उहाँहरूले झन् विशेष दिनमा 2 पटक पेन्टी चेन्ज गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यहाँहरूले सरसफाइमा विशेष ध्यान दिनुपर्ने हुन्छ। डिटेल साबुनको प्रयोग गरेर यौनाङ्गलाई सफा गर्नुपर्ने हुन्छ यहाँले हरेक दिन। त्यस्तै गरेर चाहिँ यहाँले अन्य उपायहरू पनि धेरै छन् होइन। दही प्रशस्त मात्रामा पिउनुहोस्। दही र बेसारको लेप बनाएर यहाँले यौनाङ्ग तथा एलर्जी भएको वरिपरि लगाउन सक्नुहुन्छ, जसले यहाँलाई धेरै राहत दिनेछ। र यस्तै यस्तै उपायहरू अरू पनि रहेका छन् होइन। तपाईँले निमको पत्ता जुन हुन्छ, निमको पत्तालाई एलर्जीलाई पूर्ण रूपमा निको पार्छ है। तपाईँले निमको पत्ता भेट्नुभयो भने बजारमा पनि अनलाइन पनि यहाँले किन्न पाउनुहुनेछ। निमको पत्तालाई चाहिँ पानीमा, मनतातो पानीमा उमालेर त्यसको रसले शरीर सफा गर्नुभयो, नुहाउनु भयो, त्यसको पेस्ट लेप बनाएर लगाउनु भयो भने पनि त्यसले तपाईँलाई धेरै हदसम्म राम्रो गर्छ। र यो रहेको छ एप्पल साइडर भिनेगर, जसलाई एलर्जी हुँदाखेरि निकै नै राम्रो काम गर्छ। तपाईँले एउटा कटनको सहायतामा एलर्जी भएको ठाउँमा यसरी चाहिँ थोरै जहाँ तपाईँको दाँत निस्केको छ, जहाँ तपाईँको एलर्जी भएको छ, त्यसमा चाहिँ हल्का हातले यसरी एप्पल साइडर भिनेगरले यसरी दाँत भएको ठाउँमा, एलर्जी भएको ठाउँमा, जहाँ तपाईँलाई एलर्जी फिल भएको छ त्यहाँ हल्का हातले लगाइदिएर यसलाई चाहिँ यसरी छोड्न सक्नुहुन्छ। एप्पल साइडर भिनेगरमा अलिकति लसुनको पेस्ट बनाउनुहोस् कुटेर। लसुनलाई जुन हाम्रो सामान्य लसुन हुन्छ होइन, यो यहाँले थाहा छ नि लसुन, यसलाई पिसेर पेस्ट बनाउनुहोस् र यो एप्पल साइडर भिनेगर मिसाउनुहोस्। एप्पल साइडर भिनेगर र लसुनको जुन पेस्ट हुन्छ त्यसलाई तपाईँले दाँत एलर्जी भएको ठाउँमा चाहिँ 15 देखि 20 मिनटसम्म लगाएर छोडिदिनुहोस्, अथवा तपाईँले आधी घन्टा जति यसलाई छोडिदिनुहोस्। त्यसपछि हल्का तातो पानीले यसलाई बिस्तारै वास गर्नुहोस् र वास गरिसकेपछि यहाँले दाँतको एलर्जीको जे क्रिम किनेर ल्याउनु भएको छ डक्टरसँग, त्यसलाई चाहिँ लगाउन सक्नुहुन्छ। यति गरेर लगाउनु भयो भने मात्र औषधिले राम्रो काम गर्छ, नत्र तपाईँले आज दाँतको दबाई खानुहुन्छ, अर्को हप्ता तपाईँलाई त्यही भइरहन्छ, किनकि तपाईँले त्यही प्यान्टहरू युज गरिरहनु भएको हुन्छ, तपाईँले पसिना शरीरमा सुक्न दिइरहनु भएको हुन्छ, तपाईँले शरीरलाई त्यति धेरै केयर गरिरहनु भएको हुँदैन नि त। त्यही भएर फेरि यो क्रम चाहिँ दोहोरिन्छ। र एउटा सजिलो उपाय जसले दाँत तथा एलर्जीलाई एकदमै मजाले निको पाउँछ, मैले भने है दिनको 2 कप चाहिँ दही पिउनुहोस् है। यहाँले 2 कप दही पिउनुहोस्, दहीको प्याक बनाएर लगाउनुहोस् होइन, पानी प्रशस्त मात्रामा पिउनुहोस्। र निमको पत्ता, नरिवलको तेलले पनि तपाईँले दाँतको ठाउँमा, एलर्जीको ठाउँमा, नरिवलको तेलमा एलर्जीलाई नष्ट गर्ने गुणहरू हुन्छ, शुद्ध नरिवलको तेल यहाँले युज गर्न सक्नुहुन्छ। र हामीसँग एउटा उपाय छ, यसको बारेमा म यहाँलाई चाहिँ सेयर गर्नेछु आज। मुख्य जुन उपाय छ यो। र त्योभन्दा अगाडि मेरो भिडियोलाई मन पराइदिनु भयो भने लाइक तथा सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब हाम्रो my channel है, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँहरूलाई यो अनुरोधसहित म यसको बारेमा यहाँलाई जानकारी दिन्छु। मैले तपाईँलाई के गर्ने भनेर त भने है, तपाईँले नुहाउँदाखेरि खाने सोडा हुन्छ नि, खाने सोडाले शरीर सफा गर्नुभयो भने पनि दाँत तथा एलर्जीबाट छुटकारा पाइन्छ। र एलर्जी हुनेले विशेष माछाहरू नखानु भनिन्छ र तपाईँलाई के चिजको एलर्जी छ होइन, अमिलो नखानु भनिन्छ। अमिलो र एलर्जीको कम्बिनेसन हुन्छ क्या, अमिलो चाहिँ सेवन नै नगर्नुहोस्। जसको एलर्जी छ उहाँले अमिलो चाहिँ सेवन नगर्नुहोस्, अमिलोसँग एलर्जीको रिलेसन हुन्छ। सो तपाईँले यति सानो सानो कुराहरू याद गर्नुभयो भने राम्रो हुन्छ। र बच्चाहरूलाई एलर्जी छ भने चाहिँ हल्का बेसार त्यस्तै गरेर तपाईँले एलोभेरा जेल हैन, एलोभेरा जेलले मसाज गरिदिन सक्नुहुन्छ। घिउकुमारी लगाइदिनुहोस्, तपाईँको बच्चाको एलर्जी कम हुन्छ। र के खानेकुरामा एलर्जी भएको छ त्यो कुरा चाहिँ विशेष ध्यान दिनु होला। एलर्जी पनि एकदमै डेन्जर हो है, यसले पनि एकदमै खतरा चाहिँ निम्त्याउँछ स्किनको लागि। सो यदि तपाईँको धेरै दाँत आएछ, एलर्जी भएको छ भने चाहिँ यहाँले लिनुहोस् कपुर, खाने कपुर। कपुर बजारमा सजिलै पाइन्छ। यसलाई तपाईँ यसरी पेस्ट बनाउनुहोस्। मैले एउटा कपुर लिनुहोस्, यसको बास्नैबाट थाहा हुन्छ यसले एलर्जीलाई निको पार्छ भनेर है, एकदम कडा हुन्छ यो। र यसरी कपुरलाई धुलो बनाउनुहोस्। तपाईँ धुलो बनाइसकेपछि यसमा तपाईँले मिक्स गरिदिनुहोस् नरिवलको तेल। यसले चाहिँ नरिवलको तेल र यो कपुर जुन हुन्छ तिलकोठीमा लगाउनु भयो भने यसले तिलकोठी पनि जान्छ है। तिलकोठी भएको ठाउँमा चाहिँ यति लगाइदिएर अनि त्यसपछि त्यहाँ टेप टाँसिदिनुहोस् र यो क्रम तपाईँले 7 दिनसम्म लगातार गर्नुभयो भने कोठीहरू चाहिँ झर्छ, सानो सानो कोठीहरू पनि। र यो रहेछ खाने कपुर। खाने कपुरमा नरिवलको तेल मिसाइदिनुहोस् हैन। यसरी नरिवलको तेललाई मिसाइदिनुहोस्। खाने कपुरमा नरिवलको तेल मिसाइसकेपछि जुन यो मिश्रण बन्छ यो दाँतको लागि तपाईँको बजारको दबाईभन्दा एकदमै धेरै राम्रो दबाई है। हेर्नुहोस्, यो खाने कपुर र चाहिँ तेलको सम्मिश्रण रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। र यसमा तपाईँले मिक्स गर्नुपर्ने हुन्छ डेटोल, जो चाहिँ तपाईँले प्रयोग गर्नुहुन्छ। काट्दा ओर्दा हामी यसलाई प्रयोग गर्छौँ, सफा गर्न पनि प्रयोग गर्छौँ। र डेटोलले चाहिँ यौनाङ्गको वरिपरि सफा गर्नुभयो भने त्यहाँबाट हुने तपाईँलाई जुन एलर्जीहरू हुन्छ, त्यस्तै गरेर तपाईँको इन्फेक्सनहरू हुन दिँदैन यसले होइन। र यसमा हामी अलिकति मिक्स गर्दैछौँ डेटोल। हामीले यसमा तपाईँले सुरुमा एप्पल साइडर भिनेगरमा हल्का लसुन मोलेर त्यसलाई 30 मिनट लगाउन दिएर यसलाई लगाउँदा पनि हुन्छ, डबल हुन्छ अझ तपाईँलाई। हेर्नुहोस्, यो यस्तो बनेको छ, यहाँ हेर्न सक्नुहुन्छ होइन। यहाँ हामीले मिक्स गरेका छौँ नरिवलको तेल, खाने कपुर र डेटोल। र जुन यो मिश्रण तयार भएको छ यसलाई तपाईँ एउटा निम्बुलाई कागती जुन हुन्छ कागतीलाई यसरी दुई टुक्रा बनाउनुहोस् र दुई टुक्रा भएको जुन कागती हुन्छ त्यसलाई यसरी चोबेर, अमिलोले पनि काट्छ है एलर्जीलाई, यसरी चोबेर जुन ठाउँमा एलर्जी छ त्यो ठाउँमा यसरी मसाज गरिदिनुहोस्। यसले तपाईँलाई हल्का पोल्न सक्छ, तर नरिवलको तेल जुन लगाएको हुन्छ त्यसले चाहिँ धेरै रिलिफ दिन्छ यहाँलाई। यसरी लगाइदिनुहोस् जुन ठाउँमा काटेको छ, जुन ठाउँमा एलर्जी भएको छ, जुन ठाउँमा दाँत निस्केको छ, जुन ठाउँमा चाहिँ एकदमै तपाईँलाई चिलाउँछ होइन, त्यो ठाउँमा चाहिँ यसरी तपाईँले यो मिश्रणलाई चाहिँ लगाइदिनु होला। खाने कपुर, डिटल, नरिवलको तेल लगाएर आधी काटेको यसरी काट्नुहोस् कागती र कागतीको टुक्राले यसरी तपाईँले 5 मिनटदेखि 10 मिनटसम्म मसाज गर्नुहोस्। र मसाज गरिसकेपछि यसलाई फेरि पनि यसरी चोबेर यसलाई यसरी लगाइदिनुहोस्। यसले तपाईँको जहाँ एलर्जी भएर एकदमै धेरै तपाईँलाई कनाउनु पर्ने अवस्था आइरहेछ, घाउ भइरहेछ, यसले इन्फेक्सन पनि हुन दिँदैन। यसले एकदमै धेरै राम्रो पनि काम गर्छ। कनाएर लगाउनु भयो भने हल्का पोल्छ होइन, र पोलेपछि त हो नि ठिक हुने। सो यसरी तपाईँले लगाउन सक्नुहुन्छ। र यसरी लगाइदिइसकेपछि यसलाई तपाईँले 30 मिनटसम्म चाहिँ यसै छोडिदिनुहोस्, 30 मिनट छोडिदिनुहोस्। हेर्नुहोस्, 30 मिनटपछि यसले एकदमै धेरै सफा पनि काम गर्ने काम गर्छ है। र यसरी तपाईँले लगाइदिइसकेपछि यसलाई 30 मिनटसम्म यसरी छोडिदिनुहोस् र 30 मिनटपछि हल्का चाहिँ पानीले, हल्का मन तातो पानीले यसलाई वास गर्नुहोस्। तपाईँलाई तातोको एलर्जी छ भने फेरि तातो पानी युज नगर्नु होला, चिसो, कसैलाई चिसो पानीको एलर्जी हुन्छ होइन। र तपाईँलाई कुन पानी सहज लाग्छ त्यो पानीले वास गरिदिनुहोस्। वास गरिसकेपछि नरिवलको तेल हातमा लिएर तपाईँले हल्का हातले चाहिँ नरिवलको तेलले मसाज गर्नुहोस् होइन। नरिवलको तेलले मसाज गरिसकेपछि चाहिँ हजुरको लागि बजारबाट तपाईँले दाँत क्रिम ल्याउन सक्नुहुन्छ, कुनै प्रोडक्ट होइन, दाँत क्रिम ल्याउन सक्नुहुन्छ। एलर्जीको क्रिम तपाईँले कुन युज गरिरहनु भएको छ त्यसलाई चाहिँ तपाईँले लगाएर छोडिदिनुहोस्।
अनि छोडिदिनुहोस्। यो तपाईँले लगातार 7 दिनसम्म गर्नुभयो भने तपाईँको दादहरू, तपाईँको एलर्जीहरू घट्छ। र दिनको 2 कप दही चाहिँ खानुहोस् है, यसले तपाईँको एलर्जीलाई एकदम धेरै कम गर्छ। अमिलो होइन, ठिक्कको दही चाहिँ यहाँले खानुहोला। निमपत्ता छ भने त्यसले एकदमै धेरै नुहाउनुहोस् र बेलुका नुहाउँदाखेरि खाने सोडा प्रयोग गर्नुहोस्। यसरी तपाईँको एलर्जीलाई तपाईँले कम गर्न सक्नुहुन्छ। र केटा साथीहरू, केटी साथी, तपाईँ जो पनि जिन्सको प्यान्ट प्रयोग गर्नुहुन्छ नि, त्यो हप्तामा 2 पटक धुने बानी बसाल्नुहोस्। जिन्स धुन तपाईँलाई कहिलेकाहीँ अल्छी लाग्छ होइन, धुनुपर्छ। जिन्सको कपडाहरू धुनुहोस्, कपडाहरू पनि डेली धुनुहोस्। दिनमा 1 पटक बेलुका नुहाउनुहोस्। नुहाउँदा अलिकति दुध र मह मिसाएर पानीमा नुहाउनुहोस् होइन। यसले तपाईँको एलर्जीलाई पनि कम गर्छ, शरीरलाई पनि स्वस्थ राख्छ, शरीर पनि स्फूर्त हुन्छ, फुर्तिलो हुन्छ होइन। र अनुहारबाट चाया पोतै फोहोरी कुराहरू पनि निस्किन्छन्। दहीहरू खाने गर्नुभयो भने चाहिँ एलर्जीको जुन समस्या छ, दाद तथा एलर्जी, योबाट छुटकारा पाउन चाहिँ तपाईँले सामान्य उपाय अपनाउनु भयो भने जरैदेखि तपाईँको निको भएर जान्छ। र निको भयो भनेदेखिमा फेरि तपाईँ पुरानै रुल्स तयार गरिहाल्नुहुन्छ, पुरानै नुहाउन छोडिहाल्नुहुन्छ, कपडाहरू त्यो धुन छोडिहाल्नुहुन्छ मजाले, अनि फेरि एलर्जी चाहिँ दोहोरिने गर्छ। सो एलर्जी फोहोरको कारणले नै हुन्छ र कतिपय खानाको कारणले हुन्छ। यसरी तपाईँले सामान्य कुरामा ध्यान दिएर एलर्जीलाई निको पार्न सक्नुहुन्छ। मेरो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।